नेपाल बार एसोसिएसनले ५ औँ ल एशिया अन्तराष्ट्रिय मानव अधिकार सम्मेलनको आयोजना गर्ने भएको छ। बार एसोसिएसन मंगलबार पत्रकार सम्मेलन गर्दै आउँदो फागुन 3 गतेदेखि फागुन 5 गतेसम्म 2 दिनसम्म सम्मेलनको आयोजना गर्ने जानकारी दिएको हो। सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। मानव अधिकारको सहनशीलता, प्राविधिक, वातावरणीय र सामाजिक चुनौतीहरूको सामना भन्ने विषयवस्तुका मुद्दाहरूलाई सम्मेलनमा सम्बोधन गरिने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले जानकारी दिनुभयो। नेपालमा पहिलो पटक सम्मेलनको आयोजना गर्न पाउँदा गर्व महसुस भएको अध्यक्ष घिमिरेले बताउनुभयो। विश्वभरका न्यायपालिका, कानून व्यवसायी, मानव अधिकार कर्मीहरूको सहभागितामा नेपालमा हुने यस सम्मेलनले नेपालको मानव अधिकार संरक्षण र प्रवर्धनमा योगदान पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
ल एसियाको यो पाँचौँ conference, fifth conference of Law Asia, जसमा ह्युमन राइट, इन्भाइरोमेन्ट राइट र इन्डिजिनियस राइट तीनवटा महत्त्वपूर्ण विषयमा हामीले यो वर्षको कन्फरेन्स चाहिँ पाँचौँ कन्फरेन्स नेपालमा गर्न गइरहेका छौँ। यो कन्फरेन्स पहिलोपटक नेपालमा आयोजना हुन लागेको हो, यो अन्तर्राष्ट्रिय कन्फरेन्स। यसभन्दा पूर्व 2023मा, सन् 2023मा यो कन्फरेन्स जापानमा फुकुओका भन्ने सहरमा आयोजना हुन गएको थियो। यस वर्ष नेपालमा हुन गइराखेको छ। ल एसियाको एक्जिक्युटिभ कमिटीले सहर्ष स्वीकार गरेर यो कन्फरेन्स चाहिँ अहिले नेपालमा हुन गइराखेको बेहोरा जानकारी गराउन चाहन्छु। कन्फरेन्सको डेट चाहिँ फेब्रुअरीको 15th, 16th र 17th हो, अर्थात् 15 फेब्रुअरी, 16 फेब्रुअरी र 17 फेब्रुअरीमा हो। त्यो नेपाली डेट अनुसार फागुनको 3, 4 र 5 गते पर्न जान्छ। फागुनको 3 गते अर्थात् फेब्रुअरी 15मा चाहिँ हाम्रो रिसेप्सन हुनेछ। अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो रिसेप्सन हुनेछ। अनि 16th र 17thमा हाम्रो एकदम रिगरस रूपमा चाहिँ यसको चाहिँ उद्घाटन 16thमा हुनेछ। उद्घाटन सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा हुनेछ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले बिहान 9 बजे त्यो कन्फरेन्सको उद्घाटन गर्नुहुनेछ र दिनभरि नै सेसनहरू चल्नेछन्, दिनभरि सेसनहरू चल्नेछन्। त्यसमा नेपालका सम्माननीय प्रधान न्यायाधीशज्यू त्यसको चाहिँ विशिष्ट अतिथिको रूपमा रहनुहुनेछ भने नेपालका कानुन मन्त्रीले पनि सो कन्फरेन्समा भाग लिनुहुनेछ। विश्वभरिबाट करिब 20 भन्दा बढी देशबाट त्यो कन्फरेन्समा हामी के आशा गरिरहेछौँ भने 150 भन्दा बढी सङ्ख्यामा, 150 जनाभन्दा बढी सङ्ख्यामा विदेशी डेलिगेटहरूको उपस्थिति रहने हामीले आशा गरेका छौँ। अहिलेसम्म झन्डै 90 जना डेलिगेटहरूको, अन्तर्राष्ट्रिय डेलिगेटहरूको रजिस्ट्रेसन भइसकेको छ भने नेपाली 50 जनाभन्दा बढी लयरहरूको रजिस्ट्रेसन भइसकेको छ, 80 जना नेपाली लयरहरूको रजिस्ट्रेसन भइसकेको छ। अब हाम्रो आशा अनुसार 300 जति नेपाली लयरहरूले यसमा भाग लिनुहुनेछ। युवा र सिनियर लयर गरेर 350 जति नेपाली लयरहरूले भाग लिनुहुनेछ भने 150 भन्दा बढी चाहिँ 20 भन्दा बढी देशका लयरहरूले भाग लिनुहुनेछ। लयर मात्र होइन, यसमा जजेसहरूले भाग लिनुहुनेछ। नेपालको सर्वोच्च अदालतका न्यायाधीशहरूले भाग लिनुहुनेछ, प्रधान न्यायाधीश लगायत। त्यसै गरी विदेशी जजेसहरूले पनि यसमा भाग लिनुहुनेछ। अन्य क्षेत्रका विशिष्ट कानुनसँग आबद्ध महानुभावहरूले पनि भाग लिनुहुनेछ।
सम्मेलनमा ल एसियाका सदस्य, गैर सदस्य गरी 20 भन्दा बढी राष्ट्रका 150 भन्दा बढी प्रतिनिधिहरूले सहभागिता जनाउनेछन्। सम्मेलनमा मानव अधिकार, आदिवासी जनजाति समुदायका अधिकारहरू गरी 12 वटा विषयगत सत्रमा छलफल हुने बार एसोसिएसनले जनाएको छ। ल एसियाले कानून पेसाको हक हितका लागि आवाज मुखरित गर्ने संस्थाको रूपमा विगत 50 वर्षदेखि काम गर्दै आएको छ।